प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एक साता बढीको चीनको औपचारिक भ्रमण सकेर आज स्वदेश फर्किए। संयुक्त राष्ट्रसङ्घको सभालाई सम्बोधन गर्न अमेरिका पुगेका उनी गत असोज 6 गते उतैबाट सोझै चीन गएका थिए। प्रचण्ड एक साता बढी चीन भ्रमणमा रहे। भ्रमण टोलीमा रहेका अधिकांशले प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा उल्लेख्य उपलब्धिहरू भएको दावी गरिरहेका छन्।
संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सम्बोधन गरी म 19औं एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी हुन अमेरिकाको न्युयोर्कबाट चीनको हाङजाउ पुगेको थिएँ। उद्घाटन समारोह सुरु हुनु पूर्व चिनिया राष्ट्रपति सी जिनपिङसँग प्रतिनिधिमण्डल स्तरमा वार्ता भयो। अत्यन्त हार्दिक र सौहार्दपूर्ण वातावरणमा सम्पन्न उक्त द्विपक्षीय वार्तामा दुवै देशका विद्यमान अवसर र सम्भावनाहरूको भरपूर सदुपयोग गर्दै आपसी सम्बन्धलाई थप दरिलो बनाउने विषयमा सघन छलफल गरियो। दुई देश बीचको रहेको बहुआयामिक सम्बन्धलाई प्रगाढ बनाउने सम्बन्धमा विचारहरूको स्पष्ट आदान प्रदान हुनुको साथै नेपालको विकास प्रयासमा चीनको साथ र सहयोगका सम्बन्धमा खुलेर कुरा भयो। नेपाल सदैव एक चीन नीतिमा प्रतिबद्ध रहँदै आएको छ। सो विषयलाई पुनर्पुष्टि गर्दै नेपाल चीन बीचको सम्बन्ध पञ्चशीलको सिद्धान्त, असल मित्रता, आपसी साझेदारी र सम्मान तथा अन्तर्राष्ट्रिय मूल्य मान्यता र कानुनमा आधारित रहने र भविष्यमा यो सम्बन्धलाई अझ उचाइमा लैजाने दिशातर्फ दुवै पक्षले गर्नुपर्ने कार्यका बारेमा पनि गहन छलफल गरियो। सन् 2026 सम्ममा नेपाल अति कम विकसित देशहरूको सूचीबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने सन्दर्भमा चीनले गरिबी निवारण र आर्थिक समृद्धिको क्षेत्रमा हासिल गरिएको अद्वितीय सफलताको सन्दर्भमा चीनसँगको व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ हाम्रो सम्बन्ध केन्द्रित रहनुपर्ने मैले राखेको धारणाप्रति महामहिम राष्ट्रपतिले चीनको पूर्ण समर्थन रहने जनाउनु भएको छ। उक्त भेटमा नेपाल चीन बीचको जनस्तरको सम्बन्धलाई प्रगाढ बनाउन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाट सोझै हवाई उडान गर्ने र दुई देशको उड्डयन निकायहरूबीच सहकार्य गर्न प्रोत्साहन गर्ने बारेमा सकारात्मक छलफल हुनुको साथै असल मित्रका रूपमा दुई देशबीच भएका समझदारीहरू र अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्तमा आधारित भई अगाडि बढाउने कुरा भएको जानकारी पनि म गराउन चाहन्छु।
भ्रमणको क्रममा नेपाल र चीनबीच विभिन्न 12वटा सम्झौता र एउटा समझदारी पत्रमा हस्ताक्षरलाई नै उनको मुख्य उपलब्धि भएको मानिएको छ। प्रचण्डले आफ्नो भ्रमणको क्रममा गत सोमबार चिनिया समकक्षी ली छ्याङबीच व्यापार तथा केही नाका सञ्चालन गर्ने लगायतका विषयहरू समेटेर 13 बुँदे सम्झौता गरेका थिए। के के विषयमा भए सम्झौता र हस्ताक्षर? चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र नेपालको राष्ट्रिय योजना आयोगबीच सहकार्य गर्ने, नेपाल र चीन सरकारबीच नेपालको उत्तरी पहाडी क्षेत्रका लागि उत्पादन र जीवनयापन सामग्री पत्र हस्तान्तरण गर्ने, चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र नेपालको अर्थ मन्त्रालयबीच डिजिटल अर्थतन्त्रमा सहयोग अभिवृद्धि गर्ने, चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र नेपालको वन तथा वातावरण मन्त्रालयबीच हरित तथा न्यून कार्बन विकासमा सहकार्य गर्ने, सिजाले उच्च विद्यालय परियोजना कार्यान्वयन गर्ने, चीनको कृषि तथा ग्रामीण मामिला मन्त्रालय र नेपालको कृषि तथा पशुपक्षी विकास मन्त्रालयबीच कृषि, पशुपक्षी तथा मत्स्य पालनको क्षेत्रमा सहयोग गर्ने। 1981मा चीनमा सम्पन्न वाणिज्य मन्त्रालय र नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबीच भएको चीन नेपाल व्यापार तथा भुक्तानी सम्झौताको पूर्णावलोकन र परिमार्जनका लागि संयुक्त प्राविधिक कार्यदल गठन गर्ने, चीनको भन्सार सामान्य प्रशासन र नेपाल सरकारको कृषि तथा पशुपक्षी विकास मन्त्रालयबीच नेपालबाट चीनमा चिनिया औषधि उत्पादन गर्न चाहिने वनस्पति निर्यातका लागि आवश्यक परीक्षण सम्बन्धी प्रोटोकल, चीनको राष्ट्रिय प्रेस तथा प्रकाशन सम्बन्धी प्रशासन र नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबीच अनुवाद र प्रकाशन सम्बन्धी गर्ने, नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र चीनको विज्ञान तथा प्रविधि मन्त्रालयबीच विज्ञान तथा प्रविधि र नवप्रवर्धनका क्षेत्रमा सहकार्य गर्ने, प्रकोप सामग्री सम्बन्धी समझदारी पत्र आदान प्रदान गर्ने, मानव संसाधन सम्बन्धी समझदारी पत्र आदान प्रदान गर्ने, हिल्सा सिमकोट रोड परियोजना सम्बन्धी समझदारी पत्र आदान प्रदान गर्ने।
सम्झौताका सहमति पत्रमा नेपालका तर्फबाट सम्बन्धित मन्त्रालयका सचिव तथा चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ र चिनिया अधिकारीले हस्ताक्षर गरेका थिए। प्रधानमन्त्रीको चीन भ्रमण सफल भइरहेको भ्रमण टोलीले दावी गरिरहे पनि देश र नागरिकले अपेक्षा गरेका उच्च राष्ट्रिय मुद्दाका महत्त्वपूर्ण विषयहरूले भने स्थान पाएको देखिँदैन। केही विषयमा सम्झौता भए पनि प्रधानमन्त्रीको यो भ्रमणका क्रममा मुख्य एजेन्डा नेपालको चुच्चे नक्सा र बहुचर्चित परियोजना बेल्ट एन्ड रोड BRI जस्ता विषयहरू भने लुप्त भएका छन्। प्रधानमन्त्रीले आफ्नो औपचारिक भ्रमणमा यी महत्त्वपूर्ण विषयलाई उठाएको कतै पाइएन। प्रधानमन्त्रीले आफ्नो औपचारिक भ्रमणमा यी महत्त्वपूर्ण विषयलाई उठाएको कतै पाइएन, जबकि प्रधानमन्त्रीको भ्रमण अघि सर्वदलीय बैठकमा समेत यस विषय उठाउन दलहरूले बेजोडका साथ सुझाव दिएका थिए।
नेपालको भारत र चीन दुवै देशसँगको सम्बन्धमा विश्वासको सञ्चित निरन्तर घट्दै गएको छ। दुवै हाम्रा छिमेकीहरूले नेपालमा उनीहरूको जो जेन्युन इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट सुरक्षित छैन भन्ने अनुभूति उनीहरूले गरेका छन्। त्यसलाई उनीहरूले कूटनैतिक स्तरबाट स्पष्ट गर्दा गर्दै अब सार्वजनिक रूपमा व्यक्त गर्न थालेका छन्। उनका व्यवहारबाट त्यो देखिन थालेको छ। त्यस निम्ति झिना मसिना कुराहरू गरेर सहसचिव स्तरबाट हुनुपर्ने वार्ताका कुराहरू, योजनाका कुराहरू, त्यस्तो कुराहरू चाहिँ गर्ने सट्टा प्रधानमन्त्रीजीले दुईटै छिमेकीहरूसँगको सम्बन्धमा विश्वासको वातावरण ल्याउनु पर्यो, विश्वास बढाउनु पर्यो। उनीहरूको अनपत्यार किन भएको त्यस कुरालाई सम्बोधन गर्नु पर्यो, अन्यथा नेपाल अप्ठ्यारो स्थितिमा पर्न थालेको छ। त्यो नगिचै आयो भन्ने आजको सारांश त्यही हो।
प्रधानमन्त्रीज्यूको अहिलेको युएन सहितको चीन भ्रमणको विषय थियो। त्यसमा हामीले अहिले अब पर्सनली मैले चाहिँ हामीले लिखित रूपमा 7वटा बुँदा उहाँलाई चाहिँ सजिलो होस् भनेर लिखित रूपमा पनि दिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हामीले त्यो दिएका छौँ सुझाव। र अर्को चाहिँ अहिले भर्खरै जनताको लेभलमा आएको नक्साको विषय पनि हामीले चासोको साथ उहाँलाई जानकारी गराएका छौँ। यो चाहिँ जनताले थाहा पाउने लेभलमा तपाईँले चाहिँ यसको बारेमा आफ्ना धारणा, आफ्नो देशको धारणा चाहिँ भन्नु पर्यो, उहाँहरूसँग कुरा राख्नु पर्यो, जुन कुरा चाहिँ जनताको लेभलमा थाहा हुनु पर्यो भनेर हामीले भनेका छौँ।
प्रधानमन्त्रीको भ्रमण हुनुभन्दा केही दिन अघि मात्रै चीनले आफ्नो स्ट्यान्डर्ड म्याप जारी गर्दै नेपालको कालापानी र लिपुलेख भारतीय क्षेत्रतर्फ देखाइदिएको थियो। भारतको मिचहा प्रवृत्तिबाट आजित भइसकेका नेपाली नागरिक प्रचण्डको चीन भ्रमणबाट केही राहत मिल्छ कि भन्ने आशामा थिए, तर प्रधानमन्त्रीले यस विषयलाई उठान गर्न आँट नै गरेनन्। यसले प्रचण्डको निरीहतालाई अझै प्रमाणित गरिदिएको छ। यसअघि भारत भ्रमणका क्रममा पनि प्रधानमन्त्री प्रचण्डले सीमा विवाद र कालापानी लिपुलेखको विवाद हल गर्न कुनै ठोस छलफल गर्न सकेका थिएनन्। त्यस्तै राष्ट्रपति सी जिनपिङको अवधारणा अनुसार चीनले BRI अघि सारेको एक दशक नागिसकेको छ। नेपालले BRI को ढाँचामा सहकार्यका लागि हस्ताक्षर गरेको पनि 6 वर्ष नागिसकेको छ, तर परियोजना अहिलेसम्म अघि बढ्न सकेको छैन। यस विषयले पनि प्रधानमन्त्रीको भ्रमणका क्रममा कुनै छलफल भएको पाइएन। प्रधानमन्त्री प्रचण्डले आर्थिक क्षेत्रका केही महत्त्वपूर्ण विषयमा सम्झौता गरे पनि उच्च राष्ट्रिय प्राथमिकताका विषयमा चुक्दा आफ्नो भ्रमणलाई दमदार र वजनदार बनाउन सकेनन्। प्रधानमन्त्री प्रचण्डले चीन सामु कालापानी र लिपुलेख नेपालकै हो, स्ट्यान्डर्ड म्यापमा हेरफेर गरियोस् भन्न नसक्दा भारतको नेपालप्रतिको बल मिच्याइले अझै प्रश्रय पाएको टिप्पणी हुन थालिसकेको छ।